여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि 반대말को चाहिँ पार्ट 2 को भिडियो चाहिँ मैले लिएर आएको छु। सो यदि तपाई यो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ पार्ट 1 चाहिँ च्यानलमा गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है। सो आज चाहिँ हामी यहाँभित्र रहेको 반대말हरू र त्यसका साथसाथै त्यहाँभित्र रहेको इम्पोर्टेन्ट मिनिङहरू पनि आज हामी यहाँ पढ्नेछौँ। सो त्यसैले ढिला नगरिकन भिडियोतर्फ अघि बढौँ। सो 51 नम्बरमा छ मुरियो अथवा खोङ्चा भनेको के हो त? निशुल्क। मुरियो अथवा खोङ्चा भनेको निशुल्क। अब यसको विपरीत हेरौँ है, विपरीत उल्टो हेरौँ। युरियो भनेको सशुल्क, निशुल्क सशुल्क। त्यसै गरी 52मा हेरौँ सादा। सादा भनेको सस्तो हुनु। के अरे त? सस्तो हुनु। अब यसको विपरीत हेरौँ फिसादा भनेको महँगो हुनु, महँगो हुनु। त्यसै गरी 53मा हेरौँ यनगेल हादा भनेको जोड्नु, कनेक्ट गर्नु, के जोड्नु। अब यसको विपरीत हेरौँ कुन्ता काट्नु, कनेक्सन तोडिनु हैन, तोड्नु, काट्नु। त्यसै गरी 54मा हेरौँ छम्दा। छम्दा भनेको जवान हुनु, जवान हुनु। अब यसको विपरीत हेरौँ नुक्ता भनेको बुढो हुनु, जवान हुनुको विपरीत बुढो हुनु। त्यसै गरी 55मा हेरौँ खानुङादा। खानुङादा भनेको सम्भव हुनु। के अरे त? सम्भव हुनु। अब यसको विपरीत हेरौँ फुलगानुङहादा। फुलगानुङहादा भनेको असम्भव हुनु। के अरे त? असम्भव हुनु। त्यसै गरी 56मा हेरौँ छोनग्याङहादा भनेको सम्मान गर्नु। के अरे त? छोनग्याङहादा भनेको सम्मान गर्नु। अब यसको विपरीत हेरौँ है मुसी हादा। मुसी हादा भनेको वास्ता नगर्नु, वास्ता गर्नु भन्छ नि, हो वास्ता नगर्नु। त्यसै गरी 57मा हेरौँ इरुदा। इरुदा भनेको चाँडो अथवा चाँडै। अब यसको विपरीत हेरौँ नुत्ता भनेको ढिलो हुनु, चाँडोको ढिलो हुनु। त्यसै गरी 58मा हेरौँ कात्था भनेको उस्तै हुनु। के अरे त? उस्तै हुनु। अब यसको विपरीत हेरौँ थारुदा। थारुदा भनेको फरक हुनु, फरक हुनु। त्यसै गरी 59मा हेरौँ कामक्ता। कामक्ता भनेको भुसुक्कै बिर्सिनु। के अरे त? भुसुक्कै बिर्सिनु। अब यसको विपरीत हेरौँ खियक हादा। खियक हादा भनेको सम्झना गर्नु, सम्झना गर्नु। त्यसै गरी 60मा हेरौँ छुइजिक हादा। छुइजिक हादा भनेको जागिर खानु, छुइजिक हादा भनेको जागिर खानु। अब यसको विपरीत हेरौँ थोइजिक हादा भनेको अवकाश हुनु, अवकाश हुनु। त्यसै गरी 61मा हेरौँ फाप्पुदा। फाप्पुदा भनेको के हो त? व्यस्त हुनु, बिजी हुनु, व्यस्त हुनु। अब यसको विपरीत के हुन्छ? हान्गा हादा भनेको फुर्सद हुनु, फ्री हुनु। त्यसै गरी 62मा हेरौँ सुपादा। सुपादा भनेको ओसिलो हुनु, सुपादा भनेको ओसिलो हुनु। अब यसको विपरीत हेरौँ खन्जो हादा। खन्जो हादा भनेको सुक्खा हुनु, सुक्खा हुनु। त्यसै गरी 63मा हेरौँ उत्ता। उत्ता भनेको हाँस्नु। के अरे त? हाँस्नु। अब यसको विपरीत के हुन्छ? उल्दा, रुनु। के अरे त? रुनु। त्यसै गरी 64मा हेरौँ छिनसिल। छिनसिल भनेको सत्य, ट्रुथ भन्छ नि, सत्य। अब यसको विपरीत हेरौँ खजित। खजित भनेको झुटो, खजित माल, झुटो कुरा होइन त, खजित झुटो। त्यसै गरी 65मा हेरौँ मिल्दा। मिल्दा भनेको ढकेल्नु। के अरे त? मिल्दा भनेको ढकेल्नु, ढोकालाई ढकेलेर खोलिन्छ नि, हो, मिल्दा भनेको ढकेल्नु। थाङ्गिदा भनेको तान्नु, थाङ्गिदा भनेको तान्नु। त्यसै गरी 66मा हेरौँ इब्गुम हादा। इब्गुम हादा भनेको पैसा डिपोजिट गर्नु अथवा जम्मा गर्नु, ब्याङ्कमा होइन त, ब्याङ्कमा अथवा कुनै सहकारीमा पैसा चाहिँ के गर्नु? डिपोजिट गर्नु, जम्मा गर्नु। अब यसको विपरीत हेरौँ छुलगुम हादा भनेको पैसा झिक्नु, विथड्र गर्नु, पैसा झिक्नु। त्यसै गरी 67मा हेरौँ छुलगुन हादा। छुलगुन हादा भनेको ड्युटीमा जाने समय अथवा ड्युटीमा जानु। अब यसको विपरीत के हुन्छ त? थोएगुन हादा, ड्युटीबाट फर्किनु, ड्युटीबाट फर्किनु। त्यसै गरी 68मा हेरौँ खुइसङ हादा। खुइसङ हादा भनेको सहर फर्किनु। के अरे त? सहर फर्किनु। अब यसको विपरीत हेरौँ खुइग्याङ हादा। खुइग्याङ हादा भनेको गाउँ जानु, गाउँ जानु।
त्यसै गरी 69मा हेरौँ थाल्दा। थाल्दा भनेको गुलियो हुनु, गुलियो हुनु। अब यसको विपरीत के हुन्छ त? सुधा, तितो हुनु, तितो हुनु। अब त्यसै गरी 70मा हेरौँ छिप्जुङ हादा। छिप्जुङ हादा भनेको ध्यान दिनु, ध्यान केन्द्रित गर्नु। अब यसको विपरीत हेरौँ त फाङ्सीमादा। फाङ्सीमादा भनेको ध्यान नदिनु। अब त्यसै गरी 71मा हेरौँ फुजिरन आदा। फुजिरन आदा भनेको जागरिलो हुनु, मेहनती हुनु। अब यसको विपरीत हेरौँ खेउरुदा। खेउरुदा भनेको अल्छी हुनु, अल्छी हुनु। जागरिलो हुनुको विपरीत के हो त? अल्छी हुनु। त्यसै गरी 72मा हेरौँ सङ्सिलादा। सङ्सिलादा भनेको इमान्दार हुनु, इमान्दार हुनु। अब यसको विपरीत हेरौँ है फुल सङ्सिलादा भनेको बेइमान हुनु। इमान्दार हुनुको विपरीत बेइमान हुनु। त्यसै गरी 73मा हेरौँ सिजाकादा। सिजाकादा भनेको सुरु गर्नु। के अरे त? सुरु गर्नु। अब यसको विपरीत हेरौँ कुत्नादा। कुत्नादा भनेको सकिनु, सुरु गर्नुको सकिनु। त्यसै गरी 74मा हेरौँ एप्पुदा। एप्पुदा भनेको राम्री हुनु, सुन्दरी हुनु। अब यसको विपरीत हेरौँ नाप्पुदा भनेको खराब हुनु, खराब हुनु। त्यसै गरी 75मा हेरौँ थुनथुन आदा। थुनथुन आदा भनेको कडा हुनु। अब यसको विपरीत हेरौँ याक आदा, कमजोर हुनु। के अरे त? कमजोर हुनु। अब त्यसै गरी 76मा हेरौँ है अर्यप्ता। अर्यप्ता भनेको गाह्रो हुनु, कठिन हुनु। अब यसको विपरीत हेरौँ स्विप्ता भनेको सजिलो हुनु, सरल हुनु। त्यसै गरी 77मा हेरौँ थादा। थादा भनेको चढ्नु। अब यसको विपरीत हेरौँ त नेरिदा भनेको झर्नु। त्यसै गरी 78मा हेरौँ खानान हादा भनेको गरिब हुनु, गरिब हुनु। अब यसको विपरीत हेरौँ फुजा थोइदा भनेको धनी हुनु। के अरे त? धनी हुनु। अब त्यसै गरी 79मा हेरौँ छिलमुन आदा। छिलमुन आदा भनेको प्रश्न गर्नु, क्वेसन गर्नु। अब यसको विपरीत हेरौँ थेदाबादा भनेको जवाफ दिनु। के अरे त? जवाफ दिनु। त्यसै गरी 80मा हेरौँ मिप्ता भनेको घृणा गर्नु। के अरे त? घृणा गर्नु। अब यसको विपरीत हेरौँ साराङ हादा, माया गर्नु। साराङ हादा भनेको माया गर्नु। यसरी चाहिँ हामीले फान्देमालाई चाहिँ कण्ठ गर्नु पर्यो है। र तपाईहरुले चाहिँ यहाँभित्रको मिनिङहरूलाई पनि याद गर्नुहोला र यसरी पढ्यो भने हाम्रो भाषामा पनि एकदमै चाहिँ इम्प्रुभ चाहिँ हुनेछ है। अब त्यसै गरी 81मा हेरौँ छादा। छादा भनेको सुत्नु। के अरे त? सुत्नु। अब यसको विपरीत हेरौँ इरानादा, उठ्नु, सुत्नुको उठ्नु। त्यसै गरी 82मा हेरौँ खारुछिदा भनेको सिकाउनु। के अरे त? सिकाउनु। अब यसको विपरीत हेरौँ फेउदा, सिक्नु, सिक्नु। त्यसै गरी 83मा हेरौँ खुमे आधा। खुमे आधा भनेको खरिद गर्नु। के अरे त? खरिद गर्नु। अब यसको विपरीत हेरौँ फान्मे आधा भनेको बिक्री गर्नु, खरिद गर्नुको बिक्री गर्नु। अब त्यसै गरी 84मा हेरौँ थुर ओदा भनेको भित्र आउनु, थुर ओदा भनेको भित्र आउनु। अब यसको विपरीत हेरौँ नाखादा भनेको बाहिर जानु, बाहिर जानु। त्यसै गरी 85मा हेरौँ आन्जन आधा भनेको सुरक्षा हुनु, सुरक्षित हुनु। अब यसको विपरीत हेरौँ विहम आधा, खतरा हुनु, डेन्जर हुनु। अब त्यसै गरी 86मा हेरौँ सुवल आधा। सुवल आधा भनेको सजिलो हुनु। के अरे त? सजिलो हुनु। अब यसको विपरीत हेरौँ कादा रोप्ता भनेको जटिल हुनु, जटिल हुनु। त्यसै गरी 87मा हेरौँ नुल्दा। नुल्दा भनेको बढ्नु, बढ्नु। अब यसको विपरीत हेरौँ छुल्दा भनेको घट्नु। के अरे त? घट्नु। त्यसै गरी 88मा हेरौँ आन्ता। आन्ता भनेको बस्नु। के अरे त? बस्नु। अब यसको विपरीत हेरौँ सदा। सदा भनेको उभिनु, सदा भनेको उभिनु। त्यसै गरी 89मा हेरौँ छुलबाल हादा। छुलबाल हादा भनेको प्रस्थान गर्नु, प्रस्थान गर्नु। अब यसको विपरीत हेरौँ थोजा कादा भनेको पुग्नु। अब यहाँ प्रस्थान गर्नु, यहाँ चाहिँ के हो त? पुग्नु। त्यसै गरी 90मा हेरौँ सादा। सादा भनेको किन्नु, सादा भनेको किन्नु। अब यसको विपरीत हेरौँ है फाल्दा। फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। सो आजको फान्देमाल चाहिँ यहीँसम्म रहेको छ र तपाईहरुले चाहिँ यो फान्देमाललाई नोट गर्नुहोला है र मजासँगले पढ्नुहोला र तपाईले जति यहाँ भित्रको 반대말लाई जान्नुहुन्छ, सिक्नुहुन्छ, त्यति नै तपाईलाई कोरियन भाषामा सहज हुन्छ र तपाईलाई एक्जाममा पनि धेरै सजिलो चाहिँ हुनेछ। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले तपाईको साथीहरुलाई पनि यो भिडियो रिकमेन्ड गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। सो र आगामी दिनमा तपाईहरु कुन टपिकमा र कस्तो खालको भिडियो चाहिँ चाहनुहुन्छ तपाईहरुले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।